यो पुल्ठो बालेर आज हामी यहाँ हिँडेको कारण चाहिँ हामीले यो पुल्ठो बालेर चाहिँ सरकारलाई खोजिरहेको छौँ, जिटिए सरकारलाई खोजिरहेको छौँ, बङ्गाल सरकारलाई खोजिरहेको छौँ, केन्द्र सरकारलाई खोजिरहेको छौँ। आज सरकारले चुनाव आउनुभन्दा ठुल्ठुलो प्रोजेक्टहरू तयार गर्छ, ठुल्ठुलो प्रोजेक्टहरू बनाउँछ, लाखौँ करोडौँ पैसा खर्च गर्छ। तर आज हाम्रो यो चिया श्रमिक जसले आज यो चिया बगान, चिया बगान भनेको यो हरियो सुन पनि भन्छ यसलाई, यो हरियो सुनको पैसाले, यो पैसाले सरकार चलिरहेको छ, हाम्रो राष्ट्र चलिरहेको छ, राज्य चलिरहेको छ, जिटिए चलिरहेको छ। तर यो सरकारमा बस्ने मान्छेहरूले हाम्रो चिया बगानलाई, यो चियापत्ती उगाउने हाम्रो श्रमिकहरूको दुःख चाहिँ किन बुझ्दैन भन्ने कारणले गर्दाखेरि आज हामीले यो सरकारलाई खोजिरहेको छौँ। यो सरकार कहाँ छ? श्रमिकको दुःख बुझ्ने, श्रमिकको भोट लाने त्यो सरकारहरू कता गयो? आज यत्रो समय भइसक्यो, अहिलेसम्म पनि एउटा नाथे मिनिमम वेजेस 220 रुपियाँ, दिनको 220 रुपियाँ भनेको संसारमा कसै पनि लेबरको, कसै पनि काम गर्ने मान्छेको 220 रुपियाँ पैसा छैन, हाजिरा छैन। तर यहाँ संसारमा एउटै मात्रै चिया बगानको श्रमिकहरूको मात्रै 220 रुपियाँ छ। यो अचम्म र उदेकको छ। यहाँ मात्रै किन यस्तो, यति साह्रो किन, यति साह्रो किन हाम्रो श्रमिकहरूलाई हेपाइ? आज हामी चिया बगानमा बस्ने हाम्रा जति पनि युवाहरू छ, आज हामी पनि चिया बगानमा बसेका हौँ। चिया बगानमा हुर्केका हाम्रा आमा बाबा बाजे बोजू सबै बगानमा काम गरेको। आज चिया बगानमा राम्रो एउटा हाजिरा नभएको कारणले गर्दा हेर्नुहोस् त, हाम्रो डेलीमा काम गर्नेहरू, पर्मानेन्ट काम गर्ने दिदीबहिनीहरू देश विदेशमा गएर काम गर्नु परिरहेको छ। उनीहरूले कसैको त यहाँनिर लास आउने गर्दछ, उनीहरूले आफ्नो ज्यान गुमाएर लास पनि आउने गर्छ। यस्तो यस्तो स्थिति भइरहेछ। तर हाम्रो सरकारले यहाँ किन बुझ्दैन, किन आँखा खोल्दैन? र हाम्रो भनाइ यही छ, तपाईँहरूले चुनावमा ठुल्ठुलो आश्वासन दिएर हाम्रो श्रमिकहरूलाई, चिया बगानमा बासोबासो गर्ने मानिसहरूलाई भोट माग्नु आउँछौ, तर यो पालि चाहिँ तिमीहरू भोट माग्नु होइन, यो पालि चाहिँ मिनिमम वेजेस दिइरहेको हुनुपर्छ भोट अगाडि, तब मात्र हामी भोट हेर्छौँ, भोट दिन्छौँ। र यो पालि चाहिँ हाम्रो भोट अगाडि चाहिँ तिमीहरूले मिनिमम वेजेस चाहिँ लागू गरेको हुनुपर्छ, नभए हामी पटक्क मान्दैनौँ। यसरी सधैँभरि हाम्रो श्रमिकहरूलाई, हाम्रो लेबरहरूलाई प्रयोग गर्ने कोसिस नगर। हिजो अस्ति यहाँनिर एकजनाले 800 रुपियाँ हाजिरा हुन्छ भन्दै थियो हाम्रो श्रमिकहरूलाई। बिचरा कतिजना जो श्रमिकहरू हाम्रो देश विदेशमा बेङ्गलोर दिल्लीतिर काम गर्नुहुन्छ, उनीहरू आउँछु भन्दै थियो, 800 रुपियाँ रोज हुने रहेछ। बिचराहरू अब खुसी भयो, उनीहरू आउँछु, हामीलाई फोनहरू गरे उहाँहरूले, 800 रुपियाँ हुन्छ कि हुँदैन, 800 रुपियाँ भयो भने हामी अब यो काम छोडेर आउँछौँ भने उहाँहरूले। तर हेर्नुहोस् त, अहिले जनवरीदेखि 800 रुपियाँ लागू हुन्छ भनेको अहिलेसम्म लागू भयो? तपाईँले पाउनुभयो 800 रुपियाँ? ल हेर्नुहोस्, यति साह्रो प्रयोग गर्छ भोटको लागि, नाथे भोटको लागि। कसैले 800 रुपियाँ दिन्छु भन्छ, कसैले भोट जित्यो भने 300 रुपियाँ बनाउने अरे, कसैले 350 गर्ने। हामीले 350, 300, 800 रुपियाँ चाहिँदैन, मिनिमम वेजेस लागू गर भनेको। मिनिमम वेजेस लागू गर्दा कति हुन्छ हाजिरा, त्यो हाजिरा लागू गर भनेको। हामीले तिमीहरूलाई 800 पनि मागेको होइन, 300 पनि मागेको होइन, हामीले मिनिमम वेजेस लागू गर भनेको। र यो हाम्रो यो जुन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ छ, ट्रेड युनियन, यो सुरुवात मात्रै हो, यो सुरुवात हो। आजदेखि हामीले सुरुवात गरिरहेको छौँ र यो आन्दोलन कहाँसम्म पुग्छ यो सरकारले बुझ्नुपर्छ र सरकारले समयमा नै हाम्रो श्रमिकहरूको अधिकार दिएर यो आन्दोलनलाई बन्द गर्ने कोसिस बन्द गर्नुपर्छ सरकारले। र हामी त्यही चाहन्छौँ। हामी श्रमिकहरू न लडाइँ गर्न जान्दैछौँ, न हामी कराउन, हामी खालि आफ्नो अधिकारको लागि बोल्न सक्छौँ र आफ्नो अधिकार हामीले पाएको हुनुपर्छ। र हाम्रो यही नै भनाइ छ। र तपाईँहरू सबैजना तयारी भएर बस्नुहोस्। यदि हाम्रो अधिकार हामीलाई सहजै दिँदैन, यत्रो माग्दा पनि दिँदैन भने त्यो अधिकार चाहिँ हामी खोसेर लिन्छौँ, हामी लिन्छौँ लिन्छौँ। र यो आन्दोलन बढ्दै जानेछ र यो आन्दोलन बढेर भोलिको दिनमा पहाडमा कुनै पनि किसिमको भयो भने त्यसको दायित्व यो जिटिए सरकार हुन्छ, यो बङ्गाल सरकार हुन्छ, यो केन्द्र सरकार हुन्छ। र यही नै।